हेलो अनि नमस्ते हाम्रो प्यारो प्यारो भाइ बहिनीहरूलाई आजको क्लासमा पनि एकदमै धेरै स्वागत छ। हामीहरू पढिरहेछौँ हाम्रो ग्रेड 2 को my English अनि हामीले आज पढ्नेछौँ हाम्रो लेसन 28 अनि लेसन 28 मा रहेको छ our festivals है। Our festivals भनेको के हो त? हाम्रो चाडपर्वहरू। अब चाडपर्वहरूमा हामीले के के गर्छौँ है, नाच्छौँ है। अब चाडपर्वहरू पनि धेरै प्रकारको हुन्छ अनि हामीले पनि थुप्रै रिलिजनहरू मान्छ, रिलिजन अनुसारको हाम्रो चाडपर्वहरू हुन्छ है। कसैले चाहिँ अब दसैँ तिहार मनाउनुहुन्छ हिन्दू धर्म मान्नेहरूले चाहिँ होइन, अब बुद्धिज्म मान्नेहरूले चाहिँ बुद्ध जयन्ती जस्तो चाडपर्वहरू मान्नुहुन्छ। त्यसपछि क्रिस्चियनहरूले चाहिँ क्रिसमस मान्नुहुन्छ, ईद मान्नुहुन्छ है। मुस्लिमहरूले थुप्रै मानिसहरूले चाहिँ थुप्रै किसिमको चाडपर्वहरू मान्नुहुन्छ। अब यहाँ चाहिँ कुन चाडको दिएको छ त्यो चाहिँ हामी पढौँ है त। यो पढ्नुभन्दा पहिला चाहिँ हामीले आज के गर्दैछौँ भन्ने कुरा जान्नुपर्छ है। आजदेखि हामीले चाहिँ हाम्रो थिम 6 स्टार्ट गरेको छौँ है। थिम 6 भन्नाले युनिट 6 अनि हाम्रो युनिट 6 मा पनि 3वटा च्याप्टर्सहरू रहेका छन्। र हाम्रो युनिट 6 को नाम के रहेको छ त? Topic our culture. Our culture भनेको के हो त? हाम्रो संस्कृति। हामीले यस युनिटभित्र चाहिँ हाम्रो संस्कृतिको बारेमा चाहिँ पढ्नेछौँ है त। अब यहाँ चित्रमा पनि देख्न सक्छौँ है, यो चाहिँ सूर्यलाई पूजा गरेको जस्तो देखिन्छ है। जेनरली हामीले छठ पर्वमा चाहिँ सूर्यको पूजा गर्ने गरिन्छ, मेबी त्यो त्यही हुनसक्छ। अनि यहाँ चाहिँ पछाडि स्वयम्भूनाथ छ अनि यहाँ मान्छेहरू चाहिँ अगाडि आफ्नो कल्चरल ड्रेसेसहरू लगाएर नाच्नुभएको चित्र देख्न सक्छौँ है। त्यसपछि यहाँ चाहिँ ठ्याक्क तिहारको जस्तो देख्छौँ है हामीहरूले। तिहारमा चाहिँ देउसी भैलो खेलेको अनि लाइटहरू बालेको है। देउसी भैलो खेलेर चाहिँ यहाँ घरबेटी आमाले रोटी पैसा दिँदै हुनुहुन्छ है। अनि हामीले यहाँ अर्को देख्न सक्छौँ ईद फेस्टिभलमा है, हाम्रो यहाँ के गर्न लाउनु भएको छ त? प्रे गर्न लाउनु भएको छ भगवान्सँग है। अनि हाम्रो यता तल देख्न सक्छौँ दसैँको, दसैँमा चाहिँ के गर्दै हुनुहुन्छ त? टिका जमरा लाग्नु भएको छ। अनि हाम्रो अर्को पिक्चरमा देख्न सक्छौँ क्रिसमसको, यहाँ चाहिँ गिफ्टहरू साटासाट गर्नुभएको छ है, गिफ्ट्सहरू दिने त्यस्तो काम चाहिँ यहाँ हामीले देख्न सक्छौँ है। यहाँ डिफ्रेन्ट हाम्रो संस्कृतिहरू देख्न सक्छौँ अनि डिफ्रेन्ट चाडपर्वहरू मानेको पनि हामीले देख्न सक्छौँ। अब हामीहरू मुख्य जाउँ हाम्रो लेसनतर्फ। This is our lesson 28 and our topic is our festivals, हाम्रो चाडपर्वहरू। अब सुरुमा भनेको छ look at the pictures, discuss and read. अब यहाँ चित्र हेर्नुहोस्, डिस्कस गर्नुहोस्, छलफल गर्नुहोस्, त्यसपछि चाहिँ पढ्नुहोस् भनेको छ है। अब पहिलो चित्र हेरौँ। पहिलो चित्रमा चाहिँ हामीले के देख्न सक्छौँ त? दुईजना अब दाजु बहिनी अथवा साथी जो कोही पनि हुनुहुन्छ, उहाँहरूले के गर्नुभएको छ? चङ्गा उडाइरहनु भएको छ, काइटलाई उडाइरहनु भएको छ है, रमाइलो गरिरहनु भएको छ। अनि दोस्रो पिक्चरमा चाहिँ दुईजना, उहाँ दुईजना नै है फेरि पिङ पनि खेलिरहनु भएको छ है। अनि अर्को पिक्चरमा चाहिँ के देख्न सक्छौँ त? उहाँ आफ्नो मामु बाबासँग चाहिँ होइन सपिङको लागि किनमेल गर्न जानुभएको छ अनि थुप्रै सामानहरू चाहिँ बोकेर ल्याउनु भएको छ, एकदमै खुसी हुनुहुन्छ। अनि हाम्रो अर्को चित्रमा देख्न सक्छौँ यहाँ चाहिँ उहाँ दुईजना नै होइन फेरि यहाँ दसैँमा टिका लगाउनु बस्नु भएको छ, आफ्नो मामु बाबाले चाहिँ यहाँ टिका लगाइदिनु भएको छ अनि कानमा जमरा पनि लगाउनु भएको छ है। यति चारवटा चित्रहरू दिएको छ। अब पढौँ है यहाँ के भन्न खोजेको छ। Kamal and Ratna fly kites and Dashain. यहाँको बोयको नाम चाहिँ के रहेछ? कमल रहेछ। अनि गर्लको नाम चाहिँ के रहेछ? रत्ना रहेछ है। कमल अनि रत्नाले दसैँमा चङ्गा उडाउँछन् भन्नुभएको छ यहाँ। त्यसपछि they also play swings, अनि दसैँमा त हामीहरू पिङ पनि खेल्छौँ होइन र। They also play swings, उनीहरू पिङ पनि खेल्छन्। अनि अर्को छ they go for shopping, अनि उनीहरू चाहिँ सामानहरू किनमेलको लागि बजारतिर पनि जान्छन्। त्यसपछि अर्को छ they receive tika and jamara from elders, अनि दसैँमा उनीहरूले चाहिँ आफ्नो ठुलो एल्डर्सहरू मानेजनहरूबाट चाहिँ टिका लगाउँछन् अनि जमरा त्यसै गरी आशीर्वाद लिन्छन् होइन र। हाम्रो दसैँमा गर्ने कामहरू त इत्यादि यिनै हुन् होइन र। हाम्रो भाइ बहिनीले गर्ने चङ्गा उडाउने, पिङ खेल्ने, त्यसपछि फेरि आफ्नो मामु बाबासँग होइन नयाँ नयाँ कपडाहरू किन्न जाने, त्यसपछि दसैँमा टिका लगाउने, राम्रो राम्रो खाने होइन, मिठो मिठो खाने हाम्रो दसैँमा गर्ने हामीले यति नै हो होइन र। अब के भनेछ हामीलाई, what other festivals do you celebrate, talk to your friends. अब तपाईँले आफूले अरू फेस्टिभल्सहरू, अरू चाडपर्वहरू के के मनाउनुहुन्छ त्यसको बारेमा चाहिँ साथीहरूसँग कुरा गर्नुहोस् भनेको छ है, गर्नु होला है त। हस्, ओके। अब चाहिँ हाम्रो तल के भनेको छ यहाँ हामीलाई, look at the pictures and say who they are.
यहाँ चाहिँ हामीलाई चारवटा चित्रहरू दिएको छ अनि चित्रहरू हेरेर भन्नुहोस् उहाँहरू चाहिँ को को हुनुहुन्छ त भनेको छ है। अब चारवटा अप्सन दिएको छ, प्रिस्ट, पण्डित, नन एन्ड मङ्क भनेको छ है। प्रिस्ट भनेको हामीले सरासरले भन्दा त प्रिस्ट र पण्डित भने एउटै एउटै बुझ्छौँ है, तर प्रिस्ट भनेको चाहिँ अलिकति बढी पढेको जान्ने मान्छेलाई होइन, जान्ने पुजारी जसले चाहिँ लेखपढ गर्छ उसलाई भन्छौँ। त्यसकारण प्रिस्ट भनेको चाहिँ यहाँ लेख्न लाउनु भएको छ नि, उहाँ चाहिँ प्रिस्ट हो है त। अनि पण्डित भनेको हो त, पण्डित भनेको चाहिँ यहाँ हो है त। त्यसपछि नन भनेको चाहिँ यहाँ हाम्रो क्रिस्चियनको पण्डित जस्तो नन हुनुभयो। त्यसपछि मङ्क भनेको चाहिँ बुद्धिज्मको हुनुभयो, त्यसकारण यहाँ चाहिँ मङ्क हुनुभयो। अब जाउँ हामीहरू तल। यहाँ हामीलाई भनेको छ लिसन एन्ड एक्ट, सुन्नुहोस् त्यसपछि एक्टिङ गर्नुहोस्, अभिनय गर्नुहोस् भनेको छ है। ल पहिला पढौँ है त। यहाँ चाहिँ एकजनाले क्वेसन सोध्नु भएको छ अनि अर्कोले चाहिँ एन्सर भन्नुभएको छ है। अब सुरुमा क्वेसन के सोध्नु भएको छ, प्रश्न के गर्नु भएको छ भन्दाखेरि hi, what's your favourite festival? Hi, तपाईँको सबैभन्दा मनपर्ने चाडपर्व चाहिँ कुन हो त? त्यसपछि यहाँ एन्सर दिनुहुन्छ, hello Sunita, I like Losar the most. Hello Sunita, मलाई लोसार एकदम एकदम भन्दा पनि एकदमै मनपर्छ भन्नुभएको छ है। त्यसपछि and what do you do at Losar? ल भन्नुहोस् त तपाईँ लोसारमा चाहिँ के गर्नुहुन्छ भन्ने छ है। त्यसपछि यहाँ एन्सर दिनुहुन्छ, we sing and dance, हामी गीत गाउँछौँ, नाच्छौँ, रमाइलो गर्छौँ भन्नुभएको छ है। त्यसकारण त उहाँलाई लोसार एकदमै मनपर्छ। अब यो हजुरले सुन्नुभयो, अब हजुरले पनि एकजना गर्ल भन्नुहोस् है, अनि अर्को चाहिँ बोय भन्नुहोस्, त्यसपछि एक्टिङ गर्नुहोस् है त। अब हामीहरू जाउँ रिड एन्ड एन्सरमा है। पढ्नुहोस् अनि तल हजुरहरूलाई क्वेसन सोधिएको छ, त्यो क्वेसनको चाहिँ एन्सर दिनुहोस् भनेको छ है। यहाँ हामीले के दिन सक्छौँ त, एउटा बुढा बुवा हुनुहुन्छ है, बसिरहनु भएको छ, अगाडि चाहिँ भाँडाहरू रहेका छन् अनि टोलाइराख्नु भएको छ। त्यसपछि सपना बुन्दै हुनुहुन्छ है, उहाँ चाहिँ सपना कस्तो राम्रो ड्रेसहरू लगाएर चाहिँ नाचिरहेको सपनाहरू चाहिँ देख्न सक्नुहुन्छ हजुर यहाँ पिक्चरमा चाहिँ। अब जाउँ तल, पढौँ है त के रहेछ। Mister Lama is alone at home. उहाँको नाम चाहिँ के रहेछ, लामा, मिस्टर लामा रहेछ है। अनि उहाँलाई हामीले भन्छौँ मिस्टर लामा। मिस्टर लामा घरमा एक्लै हुनुहुने रहेछ। It is Losar. अनि दिन चाहिँ के को थियो त, लोसारको थियो। His children are away. अनि उहाँको छोराछोरीहरू चाहिँ उहाँसँग टाढा बस्ने रहेछन्। He is very sad. त्यही भएर अब घरमा कोही पनि छैन, आफ्नो छोराछोरी पनि छैन है। एक्लै हुँदा चाडपर्वको बेलामा त मान्छे दुखी नै हुन्छ होइन। सो उहाँ पनि एकदमै दुखी हुनुहुँदो रहेछ है। अनि he does not have anything to cook. अनि त्यो सँगसँगै उहाँसँग खानको लागि पनि केही पनि रहेनछ। के पकाउने त है, अब पकाउनको लागि सामग्री नै छैन। अब चाडपर्व आएको छ, मिठो खाना छैन, आफ्नो छोराछोरीसँग बस्नु छैन भने त अब के रमाइलो लाग्छ र है हाम्रो आमा बुवालाई पनि। But he wants to cook a special meal for Losar. तर उहाँलाई चाहिँ लोसारको दिन अलि मिठो खाना चाहिँ पकाउने मन रहेछ है। अनि Mister Lama sits on a mat. उहाँ चाहिँ म्याटमा बस्नु भएछ, जस्तै हामीले यहाँ चित्रमा देख्न सक्छौँ। यसलाई चाहिँ म्याट भन्छ है, गुन्द्रो भन्छ है, हाम्रो नेपालीमा गुन्द्री भन्छ। यसलाई चाहिँ त्यो परालमा बुनेर चाहिँ बनाउने गर्छन्। He closes his eyes. अनि उहाँ बसेर चाहिँ उहाँ आफ्नो आँखा बन्द गर्नुभएछ है। अनि he falls asleep. आँखा बन्द गरिसकेपछि के भएछ त उहाँलाई, उहाँ त निदाउनु भएछ। He dreams of his children. अनि निद्रामा चाहिँ उहाँले आफ्नो छोराछोरीलाई चाहिँ सम्झिनु भएछ क्या। अनि his children are around him. अनि उनीहरूको सपना देख्नुभएछ है। अनि सपनामा चाहिँ के देख्नुभएछ, आफ्नो छोराछोरी चाहिँ आफ्नो नजिकै भएको, they are cooking delicious food. अनि उनीहरूले चाहिँ मिठो मिठो खाना पकाएको, they are also singing and dancing. त्यसपछि छोराछोरीहरू चाहिँ गीत गाएको, नाचेको त्यस्तो सपना देख्नुभएछ। अनि he is very happy. त्यो देखेर चाहिँ उहाँ पनि सपनामा एकदमै खुसी हुनुभएछ। After some time Mister Lama opens his eyes. त्यसपछि एकछिनपछि मिस्टर लामाले चाहिँ आफ्नो आँखा खोल्नुभएछ। अब भन्नुहोस् त, आँखा खोलेपछि उहाँले के देख्नुभयो? त्यो त सबै सपना थियो होइन। अनि आँखा खोलिसकेपछि चाहिँ but there are no children. वरिपरि त कुनै पनि बच्चा बच्ची आफ्नो छोराछोरी त छैन। He become sad again. अनि त्यो देखेर चाहिँ उहाँ फेरि दुखी हुनुभएछ। यति नै छ है। यहाँ चाहिँ मिस्टर लामाको छ, लोसार आइरहेको थियो है, छोराछोरी पनि सबै टाढा, एक्लै बस्नु भएको, खानालाई पनि केही पनि नै। त्यसपछि उहाँ दुखी भएर बस्नुभएको रहेछ। त्यसपछि बस्दा बस्दै उहाँ त निदाए जस्तै गर्नुभएछ अनि सपना देख्नुभएछ। सपनामा के देख्नुभएछ त, आफ्नो छोराछोरी देख्नुभएछ।
छोराछोरीहरू वरिपरि बसेको अनि उनीहरूले चाहिँ मिठो मिठो खाना पकाएको, त्यसपछि गीत गाएको है, अनि त्यसपछि नाचेको, त्यो देखेर सपनामा उहाँ एकदमै खुसी हुनुभएछ। तर के गर्नु, सपना त थियो है। एकछिनपछि आँखा खोलेर हेरेको त केही पनि देख्नुहुन्न त अगाडि। अनि त्यसपछि फेरि दुखी हुनुभएछ। अब हामीलाई के भनेको छ, राइट सर्ट एन्सर्स है, सानो सानो एन्सरहरू लेख्नुहोस् भनेको छ। अनि यहाँ क्वेसनहरू दिएको छ है। फर्स्टमा के दिएको छ, Does Mister Lama live with his children? के मिस्टर लामा उहाँको आफ्नो छोराछोरीहरूसँग बस्नुहुन्छ भनेर सोधेको छ। अनि बीमा सोधेको छ, What does he want to cook? Mister लामालाई के पकाउन मन छ त भनेर फेरि बी नम्बरमा सोधेको छ है। अनि सीमा सोधेको छ, What does Mister Lama dream of? Mister लामाले के सपना देख्नुभयो? त्यसपछि डीमा सोधेको छ, Why is Mister Lama sad? Mister Lama चाहिँ किन दुखी हुनुभयो भनेर सोधेको छ। अब एन्सर लेख्नुभन्दा पहिला हामीलाई क्वेसन चाहिँ बुझ्नुपर्छ। अब क्वेसन चाहिँ बुझ्नुभयो है। यसको एन्सर पनि अलिअलि हजुरलाई थाहा नै छ, किनभने माथि नै छ यसको एन्सरहरू सबै। अब हामी एन्सर हेरौँ है त। हाम्रो फर्स्ट क्वेसन थियो, के थियो त, Does Mister Lama live with his children? Mister Lama के उहाँ आफ्नो छोराछोरीहरूसँग बस्नुहुन्छ त भनेर फेरि ए नम्बरमा सोधेको थियो नि त। यसको एन्सर चाहिँ के हुन्छ त, No, Mister Lama does not live with his children. होइन नि, मिस्टर लामाको छोराछोरीहरू त टाढा छन्, त्यसकारण मिस्टर लामा आफ्नो छोराछोरीहरूसँग बस्नुहुन्न भनेर हामीले यसको एन्सर लेख्न सक्छौँ है। No, Mister Lama does not live with his children है। अनि बी नम्बरमा छ, What does he want to cook? Mister लामालाई के पकाउने रहर थियो त भनेर चाहिँ फेरि सोधेको छ। अब यहाँ हामीले एन्सर लेख्न सक्छौँ, He wants to cook a special meal for Losar. उहाँलाई चाहिँ त्यो लोसारको दिन एकदमै स्पेसल खानेकुरा हुन्छ नि, जुन हामीले स्पेसल चाडपर्वको दिन मात्र बनाउँदछौँ घरमा जस्तै। अब हामीहरू चाहिँ अर्को क्वेसनमा अर्को रहेको छ, What does Mister Lama dream of? Mister लामाले के सपना देख्नुभयो त? एन्सर हुन्छ, Mister Lama dreams of his children around him. Mister लामाले चाहिँ सपनामा आफ्नो छोराछोरीहरू चाहिँ आफ्नो वरिपरि देख्नुभयो है। छोराछोरीहरू चाहिँ आफ्नो वरिपरि आएको अनि मिठो खाना पकाएको है, अनि नाचेको गाएको देख्नु भएको थियो नि त। सो यसको एन्सर हामी लेख्न सक्छौँ, Mister Lama dreams of his children around him. Mister लामाले चाहिँ आफ्नो छोराछोरीहरू वरिपरि नजिकै भएको चाहिँ सपना देख्नुभयो। अनि हाम्रो डी नम्बरमा छ, Why is Mister Lama sad? Mister Lama किन दुखी हुनुहुन्छ त? यसको एन्सर हुन्छ, Mister Lama is sad because when he opened his eyes there were no children है। अब मिस्टर लामाले त सपना देखिराख्नु भएको थियो आफ्नो छोराछोरी आफ्नो नजिक आएको, खाना पकाएको, खेलेको है, नाचेको गाएको, तर जब उहाँले आँखा खोल्नुभयो त उहाँले आफ्नो अगाडि त केही पनि देख्नु भएन। त्यही भएर चाहिँ हाम्रो मिस्टर लामा स्याड हुनुभएको थियो। त्यही भएर एन्सर लेख्न सक्छौँ, Mister Lama is sad because when he opened his eyes there were no children. त्यहाँ कुनै पनि आफ्नो छोराछोरीहरू थिएनन्, त्यसकारण उहाँ स्याड हुनुहुन्थ्यो है त। हाम्रो चारवटा क्वेसन थियो, यहाँ नै समाप्त हुन्छ है क्वेसन एन्सर चाहिँ। अब चाहिँ हामीहरू तल जाउँ है त। अब हामीलाई क्वेसन सोधेको छ, How do you celebrate your favourite festival? Write in about 5 sentences. हजुरले हाम्रो आफ्नो होइन सबैभन्दा मनपर्ने चाडपर्वलाई चाहिँ कसरी सेलिब्रेट गर्नुहुन्छ 5वटा सेन्टेन्सहरूमा चाहिँ लेख्नुहोस् भनेको छ है। अब सुरुमा त कुन चाहिँ हजुरको फेभरेट फेस्टिभल हो त्यो लेख्नु पऱ्यो नि त, त्यही भएर यहाँ थोरै गाइडलाइन पनि दिएको छ है, is my favourite festival भनेको छ। अब सुरुमा चाहिँ हजुरले आफ्नो फेभरेट फेस्टिभलको नाम लेख्नुपर्ने हुन्छ, त्यसपछि चाहिँ त्यो फेभरेट फेस्टिभललाई कसरी मनाउनुहुन्छ त्यो कुराहरू चाहिँ लेख्नुपर्ने हुन्छ है तलनिर। अब कसरी लेख्ने भन्ने कुरा त्यो पनि म हजुरलाई देखाउँछु। Tihar is my favourite festival. मैले यहाँ चाहिँ तिहार मेरो सबैभन्दा मनपर्ने चाडपर्व हो भनेर चाहिँ भनेको छु है। It is the festival of colours and lights. Tihar चाहिँ के हो त? कलरको फेस्टिभल अनि लाइटको फेस्टिभल। तिहारमा चाहिँ हामीले सप्तरङ्गी टिकाहरू, हाम्रो त्यो टिकाहरू युज गरेर चाहिँ हाम्रो घर वरिपरि रङ्गोली बनाउँछौँ होइन। त्यसपछि लाइट्सहरू पनि विभिन्न कलरको लाइटहरू राख्छौँ, झिलिमिली राख्छौँ, जताततै झिलिमिली झिलिमिली देख्न सकिन्छ है। अनि फुलहरू पनि विभिन्न थरी थरी कलरको फुलहरू फुलिरहेको हुन्छ। हाम्रो यो तिहार भनेको के हो त? रङहरू र बत्तीहरू, लाइटहरूको चाहिँ चाडपर्व हो भनेर हामीले भन्छौँ। We prepare delicious foods like selroti and many other varieties during Tihar.
अनि हामीले तिहारमा थुप्रै किसिमको मिठो मिठो खानेकुराहरू, रोटीहरू बनाउँछौँ है त। एउटा भयो सेलरोटी, जुन चाहिँ धेरै मान्छेलाई मनपर्छ। अनि ठ्याक्क त्यस्तै सेलरोटी जस्तै अरू थुप्रै किसिमको रोटीहरू चाहिँ हाम्रोमा बन्छ। During Tihar, sisters put Saptarangi tika in the brother's forehead and they offer varieties of foods to their brother. अनि तिहारको बेलामा के के हुन्छ भन्दाखेरि दिदीबहिनीहरूले दाजुभाइको निधारमा होइन सप्तरङ्गी टिका, सात थरीको टिका होइन, सेभेन कलर, सेभेन डिफ्रेन्ट कलर्सहरू मिलाएर चाहिँ टिका लगाउने गर्छन्। अनि आफ्नो ब्रदर्सहरूलाई चाहिँ मिठो मिठो खानेकुरा पनि दिन्छन् है। मिठो मिठो जस्तै त्यो ओखरको खाजी हुन्छ नि त, अनि त्यसलाई बनाएर दिने, अनि अरू थुप्रै किसिमको खानेकुराहरू चाहिँ दिने गरिन्छ है। अनि in return they get gifts and money from their brothers. अनि अब ब्रदर्सहरूलाई टिका लगाइदिने, त्यति गरिसकेपछि त ब्रदर्सहरूले पनि दिदीबहिनीलाई दिनु पऱ्यो नि त होइन र? सिस्टर्सहरूले त्यो दिएपछि ब्रदर्सहरूले पनि गिफ्ट दिने है, अनि पैसा दिने पनि गर्नुहुन्छ है। Tihar makes strong bond between brothers and sisters. त्यसकारण तिहारले चाहिँ दाजुभाइ र दिदीबहिनीको बिचमा जुन एउटा बोन्ड हुन्छ है, त्यसलाई चाहिँ अझ स्ट्रङ बनाउने, अझ बलियो बनाउने काम चाहिँ गर्छ कि त्यो सम्बन्धलाई चाहिँ। सो तिहार त्यसकारण चाहिँ मलाई एकदमै मनपर्छ। अनि तिहार मन पर्नुको अझ एउटा रिजन चाहिँ के छ भन्दाखेरि हाम्रो तिहारमा चाहिँ कुनै पनि एनिमललाई हार्म गरिँदैन होइन, कसैलाई पनि काटमार गरिँदैन नि त। तिहारमा त झन् हामीले एनिमल्सहरूलाई चाहिँ अब पूजा गर्छौँ, जस्तै कागलाई पूजा गर्छौँ, कुकुरलाई पूजा गर्छौँ, गाईलाई पूजा गर्छौँ होइन। त्यसकारण पनि मलाई तिहार एकदमै मनपर्छ। मैले चाहिँ मेरो बारेमा लेखेको है, अब हजुरले चाहिँ आफै लेख्न सक्नुहुन्छ अरू कुनै फेस्टिभल हजुरलाई मनपर्छ भनेदेखि, अथवा यही कुरा नै हजुरले राम्रोसँग यसलाई पनि मिलाएर लेख्न सक्नुहुन्छ। सो हाम्रो यति नै भयो यो क्वेसनको एन्सर चाहिँ। अब हामीहरू जाउँ तल। तल चाहिँ हाम्रो अर्को लेसन रहेको छ। सो हाम्रो लेसन चाहिँ यही सकिन्छ है, हाम्रो यस लेसन आर्ट फेस्टिभल्स भनेको हाम्रो चाडपर्वहरू। अब यहाँ पढ्दा चाहिँ हजुरले अब के के कुरा बुझ्नुभयो बुझ्नु भएन त्यो कुराहरू चाहिँ भित्र नराख्नु होला है, कमेन्टमा चाहिँ लेख्न सक्नुहुन्छ। अब हजुरलाई हेल्प गर्न त हामी अलवेज रेडी छौँ नि त। सो राम्रोसँग बस्नुहोस् है, पढ्नुहोस्। एकपल्ट चाहिँ हामीले आज के के पढ्यौँ भन्ने कुराहरू पनि हेरौँ है त। सुरुमा त हामीहरूले यहाँको चित्रहरूको बारेमा डिस्कस गरेँ, दसैँमा के के काम गरिन्छ भन्ने कुरा यहाँको चित्रको बारेमा चाहिँ हामीले डिस्कस गऱ्यौँ होइन। त्यसपछि तल पनि यी चित्रहरूमा चाहिँ को को हुनुहुन्छ भन्ने कुरा गरेँ होइन। प्रिस्ट भनेको चाहिँ यहाँ आउनुभयो, पण्डित भनेको चाहिँ यहाँ आउनुभयो, अनि नन भनेको चाहिँ यहाँ आउनुभयो, अनि मङ्क भनेको चाहिँ यहाँ आउनुभयो। त्यसपछि तल पनि यहाँ लिसन एन्ड एक्ट भन्नेमा पनि पढ्यौँ है, फेभरेट फेस्टिभलको बारेमा कुरा गऱ्यौँ। त्यसपछि रिड एन्ड एन्सरमा पनि मिस्टर लामाको बारेमा कुरा गऱ्यौँ, उहाँले देखेको सपनाको बारेमा कुरा गऱ्यौँ। अनि त्यसपछि हामीहरू तल गयौँ है। तल जाँदा चाहिँ हामीले त्यहाँ क्वेसन एन्सर लेख्न दिएको थियो, त्यो पनि गऱ्यौँ। अनि त्यसपछि चाहिँ तल के गर्यौँ त, आफूलाई मनपर्ने फेस्टिभलको बारेमा चाहिँ सेन्टेन्सेसहरू पनि लेख्यौँ है। मैले आफ्नो बारेमा भने, अब हजुरले चाहिँ लेख्ने काम त हजुरको नै हो। सो हाम्रो लेसन चाहिँ यही सकिन्छ। यहाँसम्म भिडियो हेर्नुभयो, thank you so much भन्न चाहन्छु। त्यसपछि राम्रोसँग बस्नुहोस् है, खेल्नुहोस्, खानुहोस्, तर पढ्न चाहिँ कहिले नबिर्सिनुहोस् ल। So thank you so much, bye bye.